नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आजको विश्व समाचारमा हामी युक्रेन युद्धमा ठूला आणविक हतियार प्रयोग गर्ने पुटिनको धम्की, अन्तर्राष्ट्रिय प्रतिबन्धका बीच रुसमा सुरु भएको ब्रिक्स युवा नेताहरूको फोरम, सुडानमा हैजाले 430 जनाको ज्यान लिएको प्रसंग, ट्युनिसियाको पूर्वी तटमा 13 उपसहारा अफ्रिकी आप्रवासीका शव फेला, यस्तै लेबननमा गहन हवाई आक्रमण पुनः सुरु अनि जापानी युद्ध पानी जहाज पहिलो पटक ताइवान क्षेत्रमा पुगेको खबरसहित उपस्थित भएका छौं। विश्व समाचार सुरु गरौं पुटिनले फेरि दिएको आणविक आक्रमणको चेतावनीबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एकपटक फेरि पश्चिमी देशहरूलाई आणविक हतियार प्रयोग गर्ने धम्की दिएका छन्। पुटिनले बुधबार राजधानी मस्कोमा सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएर यस्तो धम्की दिएका हुन्। गैर आणविक राज्यबाट आणविक हतियारको समर्थनमा भइरहेको आक्रमणलाई कसैको सहयोगमा भएको संयुक्त आक्रमण हुन सक्ने भन्दै युक्रेनसँगको युद्धमा आणविक हतियार प्रयोग गर्न बाध्य भएको पुटिनले बताएका छन्। उनले रुसले आणविक हतियार प्रयोग गर्ने विषयमा केही नियम र पूर्व शर्तहरू परिवर्तन गर्न लागेको पनि बताए। युक्रेन एक गैर आणविक राज्य भए पनि अमेरिका र अन्य आणविक देशबाट सैन्य समर्थन प्राप्त गरेको रुसको दावी छ। युक्रेनको राजधानी किभले रुसमा सैन्य क्षेत्रमा लामो दूरीको पश्चिमी मिसाइल प्रयोग गर्न स्वीकृति खोजेपछि पुटिनको यस्तो प्रतिक्रिया आएको हो। अमेरिकामा भ्रमणमा रहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वासिङटनमा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेर लामो दूरीको मिसाइल प्रयोगको प्रस्तावबारे छलफल हुन सक्ने खबरमा उल्लेख छ। यसअघि चीनले पनि पुटिनलाई आणविक हतियार प्रयोग नगर्न चेतावनी दिएको थियो। उसले युद्धरत राज्यहरूले ठूला आणविक आक्रमणहरू सुरु गर्ने हो भने विनाश र विपत्ति निम्त्याउने जोखिम बढ्ने बताउँदै आएको छ। अब जापानी जहाज ताइवान पुगेको खबर। ताइवानलाई लिएर चीन र अमेरिकाको तनावका बीच अब जापान पनि चीनलाई चिड्याउन ताइवान नजिक पुगेको छ। जापानका युद्ध पानी जहाज पहिलो पटक ताइवान क्षेत्रमा पुगेको छ। बेलायती विश्व च्यानल बीबीसीका अनुसार बुधबार युद्ध पानी जहाज ताइवान क्षेत्रमा पुगेको हो। दक्षिण चीन सागरमा भएको सैन्य अभ्यासको लागि युद्ध पानी जहाज ताइवान क्षेत्र हुँदै पुगेको बताइएको छ। जापानी सँगै अस्ट्रेलियाली र न्युजिल्यान्डका युद्ध पानी जहाजहरू पनि सँगै भएको बीबीसीले जापानी मिडियाहरूलाई साभार गरेर उल्लेख गरेको छ। ताइवान टापु क्षेत्रमा युद्ध पानी जहाज चलाउँदा चीन बिच्किने भनेर जापानले यसअगाडि यो रुट प्रयोग नगरेको बताइएको छ। बुधबारको घटनामा जापान, चीन, ताइवान कसैले पनि औपचारिक प्रतिक्रिया दिएका छैनन्। अब सुडानमा हैजाको प्रकोप बारेको खबर। सुडानमा हैजाका कारण ज्यान गुमाउनेको संख्या 430 नाघेको छ। हैजा प्रकोपका कारण झण्डै 14,000 मानिस बिरामी भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गर्भवती र बालबालिका सबैभन्दा धेरै प्रभावित भएकामा हैजाका कारण जनवरीदेखि अगस्तको बीचमा 114 गर्भवतीको ज्यान गएको रिपोर्ट सार्वजनिक भएको छ। देशमा गृहयुद्ध चलिरहेकाले हैजा मुक्त गर्न प्रयास गरे पनि सफल नभएको मन्त्रालयको भनाइ छ। सुडानका लागि अमेरिकी विशेष दूत टम पेरिलोका अनुसार देशमा द्वन्द्वको अवस्थाका कारण आवश्यक परेकालाई स्वास्थ्य सेवा उपलब्ध गराउन निकै कठिन छ। सुडानका स्वास्थ्य मन्त्री हैथम मोहम्मद इब्राहिमले गएको अगस्तमा हैजाको प्रकोप भएको घोषणा गरेका थिए। युद्धसँगै ठूलो वर्षा, बाढी र विस्थापित शिविरमा भीडभाडका कारण हैजाका बिरामी बढेको खबरमा उल्लेख छ। रोग फैलिन नदिन धेरै ठाउँमा विद्यालय र बजार बन्द छन्। गएको वर्षदेखि अहिलेसम्म यो द्वन्द्वमा 1.5 लाख मानिसले ज्यान गुमाएका छन्। अप्रेल 2023 देखि सुडानमा सेना र शक्तिशाली अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स RSF बीच सत्ता संघर्ष चलिरहेको छ, जसका कारण झण्डै 90 लाख मानिसले आफ्नो घर छाड्नु परेको छ। त्यहाँ भोकमरीको त्रास पनि बढेको खबरमा उल्लेख छ। उता ट्युनिसियाको पूर्वी तटमा 13 उपसहारा अफ्रिकी आप्रवासीका शव फेला परेको छ। मंगलबार र बुधबार देशको तटीय शहर सलक्ता र चेब्बाबाट शव फेला परेको मोनास्ट्री र महदिया प्रान्तका सार्वजनिक अभियोजनका प्रवक्ता फरिद बेन झाले बताए। उनले अनुसन्धान सुरु गरिएको तर थप विवरण प्राप्त नभएको बताए। ट्युनिसिया र छिमेकी देश लिबिया युरोपमा राम्रो जीवन प्राप्त गर्ने आशामा अन्य देशबाट आएका आप्रवासीहरूको खतरनाक यात्राको प्रमुख प्रस्थान बिन्दु बनेका छन्। ट्युनिसियाको तटबाट जनवरी 1 देखि कम्तीमा 103 अस्थायी डुङ्गा पल्टिएका छन् र 341 शव बरामद गरिएको आन्तरिक मन्त्रालयले जनाएको छ। ट्युनिसियाली FTDES अधिकार समूहका अनुसार गत वर्ष उत्तर अफ्रिकी देशमा जहाज दुर्घटना हुँदा 1300 भन्दा बढी मानिसको मृत्यु वा बेपत्ता भएका थिए। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले गत दशकमा भूमध्य सागरमा 30,300 बढी आप्रवासीको मृत्यु भएको छ, जसमा गत वर्ष 3,000 भन्दा बढीको मृत्यु भएको जनाएको छ।
ट्युनिसियाको अर्को खबर पनि छ हामीसँग। ट्युनिसियाले आफ्नो ऊर्जा घाटा कम गर्न र दिगो मोडलमा नयाँ ऊर्जा नीति विकास गरिरहेको प्रधानमन्त्री कमेल मादौरीले बताएका छन्। ट्युनिसियामा मेडिटेरियन डिकार्बोनाइजेसन फोरमको उद्घाटन समारोहमा मादौरीले उक्त टिप्पणी गरेका हुन्। उनले सन् 2050 सम्ममा ऊर्जा खपतलाई 30% घटाउने र नवीकरणीय ऊर्जाको एकीकरणलाई 35% पुर्याउने लक्ष्य राख्दै सन् 2050 सम्ममा कार्बन न्युट्रलिटीको लक्ष्य राखेको बताए। ट्युनिसियाका प्रधानमन्त्रीका अनुसार नीतिले ऊर्जा उत्पादनका स्रोतहरू विविधीकरण गर्ने, खपतलाई अनुकूलन गर्ने र ऊर्जा पूर्वाधारमा वृद्धि गर्ने लक्ष्य राखेको छ। ट्युनिसियाली सरकारले नवीकरणीय ऊर्जा विशेष गरी हरित हाइड्रोजनमा निजी लगानीलाई बढावा दिनेछ र उदीयमान व्यवसायहरूलाई प्रोत्साहन दिने बताएको छ। युक्रेनमा युद्ध जारी राखेको रुसमा 2024 ब्रिक्स युवा नेता फोरम बुधबारदेखि सुरु भएको छ। रुसको काजानमा सुरु भएको ब्रिक्स फ्रेमवर्क भित्र विश्वव्यापी युवाहरूको लागि अवसरहरू सिर्जना गर्ने फोरम सञ्चालन भएको हो। कार्यक्रममा चीन र रुसका अधिकारीहरू, संचार माध्यमका प्रतिनिधिहरू, विज्ञहरू र राय नेताहरूका साथै ब्रिक्स देशका युवा विश्वव्यापी सहभागीहरू भेला भएका छन्। सहभागीहरूले ब्रिक्स युवा सहयोग र विकास पहलको अनावरण गरेका छन्। ब्रिक्स राष्ट्रहरूका युवाहरूलाई अवसरहरू सदुपयोग गर्न, चुनौतीहरूको सामना गर्न र निरन्तर नवप्रवर्तनको संस्कृतिलाई प्रोत्साहित गर्ने दस्तावेज बनाइने बताएको छ। सहभागीहरूले दिगो विकास, नवप्रवर्तन, उद्यमशीलता र सांस्कृतिक आदान प्रदानमा युवाहरूको संलग्नताको विशाल सम्भावनालाई जोड दिएका छन्। वर्ल्ड न्युजमा अब इजरायलले लेबननमा आक्रमण तीव्र पारेको प्रसंग। इजरायली लडाकु विमानहरूले बुधबार साँझ पूर्वी र दक्षिणी लेबननमा गहन हवाई आक्रमण पुनः सुरु गरेको लेबननी सैन्य स्रोतहरूले बताएका छन्। इजरायली युद्धक विमानहरूले पूर्वी लेबननको बालबेक, हर्बेल र पश्चिमी बेकाका क्षेत्रमा करिब 70वटा आक्रमण गरेका छन्। सिभिल डिफेन्स र लेबननी रेड क्रसले भग्नावशेष हटाउन र घाइतेहरूलाई अस्पतालमा स्थानान्तरण गर्ने काम गरिरहेको बताएको छ। लेबननी स्वास्थ्य मन्त्रालयले लेबननमा बुधबार जारी इजरायली हवाई हमलाबाट मृत्यु हुनेको संख्या 51 पुगेको र 223 जना घाइते भएको बताएको थियो। सोमबार र मंगलबार इजरायलले लेबननमा 2006 पछि सबैभन्दा ठूलो आक्रमण गरेको छ, जसको परिणाम स्वरूप देशभर 550 भन्दा बढी मृत्यु र 1800 भन्दा बढी घाइते भएका छन्। लेबननी वातावरण मन्त्री नासेर यासिनले इजरायलको बमबारीले विगत 72 घण्टामा 1,50,000 भन्दा बढी बासिन्दा विस्थापित भएको बताएका छन्। युद्धपछि अब मानवाधिकार सम्बन्धी खबर। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 57औं अधिवेशनमा 100 भन्दा बढी देशले मानवाधिकारको राजनीतिकरणको विरोध गरेका छन्। चीनको अडानप्रति समर्थन गर्दै 100 बढी देशहरूले मानवाधिकार मुद्दामा राजनीतिकरणको विरोध गरेका हुन्। दोहोरो मापदण्ड र मानवाधिकारको प्रयोगलाई अन्य राष्ट्रहरूको घरेलु मामिलामा हस्तक्षेपको बहानाको रूपमा अस्वीकार गर्दै क्युबाले प्रतिनिधित्व गर्ने देशहरूको समूहले संयुक्त राष्ट्रसङ्घमा उल्लेखित विश्वव्यापिता, निष्पक्षता, वस्तुनिष्ठता र गैर चयनवादका सिद्धान्तहरूको पालना गर्न आह्वान गरेको छ। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालय र स्विजरल्यान्ड स्थित अन्य अन्तर्राष्ट्रिय संस्थाका लागि चीनका स्थायी प्रतिनिधि चेन सुले संवाद र सहयोगको माध्यमबाट मानवाधिकारको प्रवर्धन र संरक्षण सम्बन्धी मित्र समूहको तर्फबाट संयुक्त वक्तव्य दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।